म वीरेश थापा। म चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको कोशी अञ्चल संयोजक। यो कोशी अञ्चलमा चाहिँ हजुरको 6वटा जिल्ला पर्छ र 6वटा जिल्लाको चाहिँ 31वटा पालिका चाहिँ अहिले हाम्रो यो नगर यहाँ इटहरीमा जुन छ हाम्रो कोशी अञ्चल सचिवालय, यसले चाहिँ यहाँ तपाईँको हेरिरहेको छ। र आजको हाम्रो कार्यक्रम भनेको चाहिँ के छ भनेदेखि कोशी अञ्चलको फुल बैठक पनि हो र अर्को के छ भनेदेखि अहिले हाम्रो अभियानले चाहिँ तपाईँको देशैभरि तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देशैभरिमा रहेका तपाईँको आर्थिक कारोबार गर्ने सङ्घ संस्थाहरू, बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ वितिथि गरिरहेको हामीले पाएका छौँ। उनीहरूले चाहिँ तपाईँको 7%मा एग्रिमेन्ट गर्ने, जनतालाई सहीछाप गराउने, तर नसोधिकन 18% 20%सम्म लाने। अनि अर्को कुरो के छ, तपाईँको यसमा चाहिँ सेवा शुल्कहरू भनेर लिइदिएको छ, इन्सुरेन्स भनेर लिइदिएको छ, अर्को कुरो तपाईँको भ्यालुएटर चार्ज भनेर लिइदिएको छ। तर हाम्रो यसमा आपत्ति छ, उहाँहरूले लिन पाउनुहुन्न। उहाँहरूले पैसाको कारोबार गरेको हो, पैसाको व्यापार गरेको हो। पैसाको व्यापार गर्नेले तपाईँको सिधासिधी ब्याज मात्रै लिनुपर्छ, त्यो पनि एग्रिमेन्ट गरे अनुसारको। तर यहाँ वितिथि भएछ। यो वितिथि भएको कारणले गर्दाखेरि यो वितिथिलाई तपाईँको यो राज्यले रोक्नु पर्थ्यो, तर यो राज्यले रोक्न सकेन। किन रोक्न सकेन भनेदेखि यो राज्यमा सबै दलहरू र तपाईँको ब्युरोक्रेसी, राष्ट्र ब्याङ्कका गभर्नरहरू मिलेर के गरिरहेछन् भन्दाखेरि हाम्रो बुझाइमा चाहिँ तपाईँको जनताबाट चाहिँ चर्को ब्याज दर असुलेर माथि लगेर चाहिँ तपाईँको नेताहरूले र तपाईँ राष्ट्र ब्याङ्कका तपाईँ गभर्नरहरू मिलेर चाहिँ शोषण गर्ने काम गरेको भन्ने कुरो हामीले एक किसिमको निष्कर्ष निकालेका छौँ। यही कारणले गर्दाखेरि पनि आज इटहरीमा भएको जति पनि ब्याङ्कहरू छन्, यी ब्याङ्कहरूलाई चाहिँ हामी आज चाहिँ ज्ञापन पत्र बुझाउँदैछौँ। हाम्रो लगभग लगभग 18-20 बुँदे ज्ञापन पत्र छ, यो यहाँहरूलाई प्रोभाइड गर्छौँ अहिले हामीले। र आज हामीले अस्तिको दिन हामीले चाहिँ तपाईँको गुर्लाबारीमा यो काम गरेका थियौँ, सबै ब्याङ्कहरूलाई दियौँ। र आज चाहिँ हाम्रो कार्यक्रम भनेको इटहरी नगरमा भएका जति पनि ब्याङ्क र वित्तीय संस्थाहरू छन् उनीहरूलाई चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ।
जस्तो यो चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा यो चलेको कार्यक्रम हो होइन। तपाईँहरूले अब यसको बावजुद अब कुनै पनि सहकारी वित्तीय संस्था ब्याङ्कबाट कुनै पनि प्रतिक्रिया नआए तपाईँहरूले आगामी दिनमा कस्तो कदम चालेर अगाडि बढ्नुहुन्छ?
यदि उनीहरूले हाम्रो चाहिँ तपाईँको यो ज्ञापन पत्रलाई मानेनन्, यो ज्ञापन पत्र जुन बुझाउँछौँ यस सम्बन्धी उहाँको कारवाही भएन भनेदेखि अहिले हामीले ज्ञापन पत्र बुझाउने उहाँहरूलाई चाहिँ सुसूचित गराउने मात्रै हो कि सुसूचित गराउने हो। त्यस पछाडि हाम्रो लगत्तै जेठको दोस्रो हप्ताबाट चाहिँ तपाईँको अहिलेको हाम्रो पहिलो चरण भनेको यसरी सुसूचित गराउने, हामी सङ्गठित गर्ने, हामी चाहिँ सङ्गठनहरू बनाउँदै जाने हो। र दोस्रो हप्ताबाट चाहिँ हाम्रो विद्रोहको कार्यक्रम छ। जहाँ जहाँ चाहिँ हाम्रो कुराहरू लागु हुँदैन त्यहाँ हामी विद्रोह गर्छौँ, विद्रोहबाटै हामी यो समस्या समाधान गर्छौँ।
कस्तो विद्रोह कस्तो खालको गर्नु?
विद्रोह भनेको अहिले तपाईँहरूले देखिराख्नु भएको छ, सबै तपाईँको मिडियाका साथीहरूले देख्नु भएको छ। हामीले जहाँ जहाँ चाहिँ आमसभाहरू गर्छौँ, आमसभा गरेको ठाउँमा हामीले चाहिँ भिडियो नै प्रकाशित गर्छौँ नि त, सबै तस्करहरूको, माफियाहरूको, दलालहरूको गरिरहेको छौँ। हो, उनीहरू समक्ष हामी पुग्छौँ। यसको हामीले हिजोबाट सुरु पनि गरिसकेका छौँ। काठमाडौँमा तपाईँको चौधरी ग्रुपका चाउचाउले गरेको गतिविधिलाई हामीले त्यहाँ हिजो चाहिँ तपाईँको छरपष्ट पारेका छौँ उहाँहरूको विकृतिलाई। यसै गरेर हाम्रो दोस्रो हप्ता तपाईँको जेठ दोस्रो हप्तादेखि चाहिँ हामी यो किसिमले हाम्रो दोस्रो चरणको आन्दोलनलाई हामी अगाडि बढाउँदैछौँ।
लघुवित्त अथवा सहकारी ब्याङ्कले किसानलाई ज्यादै चाहिँ पीडित पारेको हुँदा अब यसलाई चाहिँ एउटा सङ्गठित भएर यसको विरुद्धमा चाहिँ अगाडि बढौँ। र यो काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी को को छन् दलका नेताहरू, यी दलहरू, पार्टीहरू, यी सबै पार्टी मिलेर देशलाई चाहिँ खतम बनाइसक्यो। देशमा केही पनि छैन, उद्योग धन्दा सबै खतम, कृषि सबै खतम, सामाजिक चाहिँ नि के भने हाम्रो अवस्था सबै खतम। सारा यहाँ अहिले चाहिँ नि हेर्न लायक, भन्न लायक यो चाहिँ राम्रो छ भन्ने कुनै पनि कुरा चाहिँ नि देशमा नभएको हुनाले देशलाई पनि बचाउँ, नागरिक बचाउँ भन्ने यो अभियान प्रसाईजीले लिएर हिँड्नुभएको हुँदा यस अभियानलाई चाहिँ हामी साँच्चै चाहिँ यो राष्ट्रका चाहिँ नि हामी नागरिकै हौँ, यो राष्ट्रको चाहिँ नि हामी भलो चाहन्छौँ। हाम्रा भावी सन्ततिहरूले पनि मर्यादित नेपाली नागरिक भएर मर्यादित हिसाबले चाहिँ नि बाँच्न पाउन्, हाम्रा चाहिँ नि नाति नातिना साना बालबच्चाहरूको लागि नि यो देश चाहिँ जोगाउनुपर्छ भन्ने यदि तपाईँ हामीमा त्यस्तो चाहिँ नि विचार छ, छोराछोरी नाति नातिनाको माया लाग्छ भने हामीले आफ्नो ज्यानको कुनै पनि परवाह नगरिकन यो देशलाई बचाउनै पर्दछ। अभियान त्यही हो। त्यसो भएको हुनाले साथीहरू, म पनि चाहिँ के भने यहाँ भर्खरै मात्रै जुटेको हुँ। प्रसाईजीसँग त मेरो सुरुमै कुरा भएको थियो, तर विभिन्न कारणले म जुटेको थिइनँ। मैले समर्थन त गरिदिइराखेको थिएँ, तर म यसरी कार्यक्रममा हिँडेको छु, यो पहिलो नै।
त्यस्तै नेपालमा साँच्चै नै एउटा मान्छे रहेछ भने मान्छे जन्यो भने त्यो दुर्गा प्रसाई रहेछ। यहाँ आए ठुला ठुला विद्वान आए, ठुल्ठुला राजनीति आए, गणतन्त्रका कुरा गरे, तर देशको जनतालाई बनाउने भन्दा पनि बिगारेर सक्ने काम मात्रै गरे। र आज नेपालमा नेपाली जनतालाई बामे सराएर जनताको हक अधिकार, राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउनु पर्छ भनेर पहिलो आन्दोलन, त्यो पनि 4 लाख मान्छे बटुलेर काठमाडौँमा जुन आन्दोलन गर्नुभएको थियो त्यो मामुली आन्दोलन, त्यो जनआवाज हो, जनताको आवाज हो, यो जनविद्रोह हो। यसलाई कसैले पनि साधारण तरिकाले नलिँदा हुन्छ है। अब जहाँसम्म हामी जुन कुरो बिमार कहाँ छ, देशको बिमार पत्ता नलाइकन डाक्टर कहाँमा रोग त्यो निको हुँदैन क्या। त्यसैले हामीले देशको बिमार पत्ता लगाउनु पर्यो। यो देश हाम्रो विरोध भनेको कोहीसँग होइन, हाम्रो विरोध भनेको चाहिँ यो अवस्था कसले ल्यायो, यो अवस्था किन भयो भन्दाखेरि यो देशमा यो शासकहरूले, अहिलेको सरकार पनि पहिलेदेखिको सरकारले कहिले पनि देशभक्ति देखाएन।
यो हाम्रो पार्टी होइन, अहिले हाम्रो तपाईँहरूको सोच र विचार एकीकरण हुनु पर्यो अनि हामी एकीकरण भएर भ्रष्टाचारीलाई खेद्नु पर्यो, हो कि होइन भन्नुहोस् त? हामीलाई दिन प्रतिदिन उहाँहरूले चुसिराख्नु भएको छ, तर हामी मरेको स्याल जस्तो भएर बचिरहेका छौँ। अब यो अवस्थाले हामी बाँच्न सक्दैनौँ र हाम्रो पिँढी छोरा नातिले पनि दुःख पाउने भयो। ऊ हामी मर्ने तर उनीहरूलाई सुख दिने भनेर लडाइँ लडेका छौँ हामी। तपाईँहरू पनि एकजुट हुनुहोस्, किन तपाईँहरूको समस्या तपाईँहरू मिल्दा नै एकीकृत हुने हो। त्यसैले यो धर्म संस्कृति नागरिक बचाउ महाअभियान भनेको नामै काफी छ, सबै चिजलाई समेटेर ल्याएका छौँ। किनभने अब यो बिस्तारै अहिले लडाइँ लडिरहेका छौँ। केही समय हाम्रो यो रङ्गिलीमा 29 गते कार्यक्रम पनि राखेका छौँ हामीले, होइन? विगत त्यहाँ भुइँ मान्छेहरू धेरै हुनुभएको कारणले गर्दाखेरि त्यहाँ कार्यक्रम राखेका छौँ। तपाईँहरू सबै सहभागी बनिदिनुहोस् र तपाईँहरूले गाउँ गाउँमा टोल टोलमा जस्तै आफ्नो एउटा सङ्गठन बनाएर कसरी हुन्छ त्यसको नेतृत्व गर्नुहोस् र पीडित एकजना आयो भने 10जना महिला जुटेर हुन्छ कि पुरुष जुटेर हुन्छ, त्यसको समस्याको समाधान गर्नुपर्ने अवस्था आएको छ। यो देशले कथामा आएको छ। हेर्नुहोस्, अब हामी सहेर बस्यौँ भने हेर्नुहोस् हाम्रो भविष्य अन्धकारमा छ, छ कि छैन भन्नुहोस् त? तपाईँहरूलाई केही व्यापार बिजनेस केही छ? छैन नि त, छ त? तपाईँले तिर्नुपर्ने बाध्यता तपाईँलाई कति स्टेप चुसेको छ भने स्टेप बाई स्टेप चुस्ने ठाउँ राज्यले राखिदिएको छ। स्थानीय निकायदेखि लिएर माथिसम्म हामीलाई चुस्छ। एउटा स्थानीय निकायको सानो काम गराउनु निमुखा परिवारले गयो भने 7 दिन लगाइदिन्छ, लाउँछ लाउँदैन त? यो सब अहिले सोच्छ कि भएको छ। यसको केही समय पछाडि पक्कै पनि अब यो देशमा एउटा जङ्गबहादुर आइसक्नु भएको छ हाम्रो दुर्गा प्रसाईजी, उहाँको विचार राम्रो छ, उहाँको सिद्धान्त राम्रो छ र हामी यस्ता युवाहरू पनि सब एकदम देशको लागि केही गर्नलाई खटिरहेका छौँ। त्यसमा तपाईँहरू पनि एकीकता बनाउनुपर्छ, हो कि होइन त?
राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल, कोशी अञ्चल सचिवालय, सुनसरी, इटहरी। ज्ञापन पत्र। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले बैङ्क, लघु वित्तीय तथा सहकारीले आफ्ना ऋणी नागरिकहरूलाई गरेको अन्यायपूर्ण चरम आर्थिक शोषण र धरपकडका कारण आज नागरिकहरूले रुखमा डोरीको फाँसो लगाई झुन्डिने, विष सेवन गर्ने, शरीरमा पेट्रोल खनाई आगो लगाउने जस्ता कार्य गरी आफ्नो जीवन त्याग गर्न बाध्य भएको अवस्था र यहाँहरूलाई विदितै छ, हाल नेपालमा छाएको आर्थिक मन्दीका कारण नागरिकहरूले आफ्नो रोजगारी गुमाउने, व्यवसाय बन्द गरी पलायन हुनुपर्ने वातावरण सिर्जना भएको अवस्था, पीडित नागरिकहरूलाई बचाउनु पर्ने समयमा राष्ट्र बैङ्कले जारी गरेको नीति तथा नेपाल सरकारले अवलम्बन गरेको अर्थनीतिका कारण नागरिकहरू दिनानुदिन थप पीडित हुँदै गइरहेका छन्। अत हाम्रो अभियानले यस जिल्लामा कार्यालय स्थापना गरी वित्तीय कारोबार गर्ने विभिन्न बैङ्क, सहकारी तथा लघु वित्तीय संस्थाहरूलाई सचेत गराउँदै नागरिकहरूको धितो लिलामी गरी सुकुम्बासी बनाउने, घरमा गार्ड राख्ने, पसल सटरमा ताला लगाउने, धरपकड गर्ने, कालो सूचीमा राख्ने, घरमा भएका भाँडाकुँडा वस्तुभाउ उठाएर लैजाने जस्ता कार्य तत्कालै रोकी ऋणीहरूले लिएको ऋणलाई पुनः संरचना गरी तिर्ने वातावरण मिलाउनको लागि ज्ञापन पत्र दिने निर्णय गरेका छौँ।
कमिटी संस्थाको चाहिँ कार्यक्रम हो, तैपनि।